नमस्कार,
हजुर नमस्कार।
आजको कुरामा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
अब यहाँ 3 दशक पार गरेको नेपाली साङ्गीतिक क्षेत्रमा वरिष्ठ गायक, सङ्गीतकार, साथसाथै वाद्यवादक र एरेन्जर पनि।
हजुर हजुर।
अब यसै क्षेत्रमा व्यस्त रहनुहुन्छ होला अहिलेसम्म, होइन?
सकेको यही हो। त्यसैले अझै व्यस्तता त सायद मैले सोचे जस्तो व्यस्तता हुनु त पाएको छुइनँ, तर समय मैले मेरो दिनहरू चाहिँ यसैमा मैले समयहरूलाई मैले दिइरहेको छु।
हजुर, यसमै दिइरहनु भएको छ।
हजुर।
पछिल्लो समय कुन गीत रेकर्डिङ गर्दै हुनुहुन्छ यहाँले?
अहिले मैले यो अर्को एउटा यो नयाँ सालमा चाहिँ नयाँ एल्बमको तयारीमा नै म छु। 5वटा गीतहरू चाहिँ मैले तयार गरिरहेको छु, जसमा एउटा राष्ट्रिय गीत छ देशभक्ति, त्यस पछाडिबाट एउटा चाहिँ अलिकति परदेशीको कथाहरू छन्, अनि हो यस्तै यस्तै गरेर यसरी नै जे होस् मेरो आफ्नो सोलो एल्बमको तयारी चाहिँ लगभग भर्खर रेकर्डिङ चाहिँ सिद्धियो।
हजुर हजुर हजुर। रेकर्डिङ सबै सङ्गीत आफ्नोमै, शब्द
हजुर। शब्दहरू चाहिँ नयाँ नयाँ भाइ बहिनीहरूको छन्।
उहाँहरू सबैलाई चाहिँ समेटेर यहाँले एल्बम गर्दै हुनुहुन्छ।
हजुर।
कतिौँ एल्बम जाँदैछ यहाँको?
यो 18औँ एल्बम हो मेरो, सङ्ख्याको हिसाब।
18औँ एल्बम।
हजुर, सङ्ख्याको हिसाबले 18औँ एल्बम हो।
हजुर। पहिलो एल्बम यहाँको कुन हो?
पहिलो मेरो एल्बम जीवन यात्रा हो, जुन चाहिँ म धरानमै हुँदाखेरि 2053 सालतिर मैले रेकर्ड गरेको थिएँ।
जीवन यात्रा। त्यो बेला थियो यहाँको अब पालामा रेडियो नेपालमा स्वर परीक्षा पास गर्नु पर्थ्यो होइन त?
हजुर
अहिले त अब पर्दैन, डिजिटल प्रविधिमा आयो, त्यतिखेर थियो होइन।
हजुर हजुर
यहाँले यो गायन यात्रा चाहिँ शुभारम्भ धरानबाटै गर्नुभयो?
हजुर। मैले सामान्यत हिसाबले गाउँमा रहँदाखेरिदेखि नै पनि म साङ्गीतिक फिल्डमा चाहिँ म लागिसकेको हो, तर अलिकति वैधानिक तरिकाबाट अथवा औपचारिक तरिकाबाट चाहिँ अलिकति आफूले जानिसकिएको रहेछ।
हजुर।
अनि त्यसो भएको हुनाले गाउँमै पनि लगभग लगभग म सानै छँदा 7-8 वर्षको उमेरमै पनि सारङ्गी, बाँसुरी, मादलहरू चाहिँ म बजाउँथेँ। अनि पहिला सुरुमा मैले बाँसुरी बजाउन सुरुवात गरेको।
आफै सिक्नुभयो त्यो बजाउने कुरा यहाँले?
हजुर, आफैले हो, अरूले बजाएकोहरू सुनेर अनि रेडियोमा चाहिँ बजेको म्युजिकहरू सुनेर अनि त्यो मैले आफै प्रयास गर्दा गर्दा अलिअलि बजाउन सुरु गरियो।
हजुर। यहाँले प्रशिक्षण लिनु भएन?
प्रशिक्षण लिने मौका त्यस्तो खालको खासै पाइएन।
छ नि अब त्यसको स्केलहरू होइन, त्यसको टाइमिङको कुरा छ, तालको कुरा छ।
हजुर हजुर
त्यो कुरा चाहिँ अब जस्तो यहाँ अहिले आएर प्रोफेसनल हिसाबले स्टुडियोमा पनि बजाउनुहुन्छ होइन, त्यसलाई कसरी चाहिँ क्याच गर्नुभयो यहाँले?
हजुर। अब यो चाहिँ कामले काम सिकाउने रहेछ भनेर भने जस्तै काम गर्दै जाँदाखेरि मैले धेरै कुराहरू अब साथीभाइहरूसँग सङ्गत गरियो। अब औपचारिक तरिकाले त सिक्नुलाई खासै त्यस्तो प्रशिक्षणै चाहिँ लिनु मौका पाइएन भन्दाखेरि एउटा धरानको पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय जहाँ म पढेको थिएँ पहिला, त्यहाँनिर चाहिँ अध्ययनको साथसाथमा म्युजिकलाई पनि व्यावसायिक शिक्षा अन्तर्गत म्युजिकलाई पनि छुट्टै एउटा पिरियडमा राखेर चाहिँ पढाइ हुन्थ्यो।
हजुर हजुर
अनि त्यहाँनिर बस्दाखेरि केही सरहरूसँग चाहिँ सिक्ने मौका मिल्यो।
हजुर।
अनि त्यहाँनिरबाट गिटार, हार्मोनियम, तबला, ढोलक, मादल यिनीहरू चाहिँ त्यहाँनिर केही हदसम्म ज्ञान लिइयो। भनेदेखि अब यो चाहिँ अब यो सुर र तालका कुरा त अब के हुन्छ भन्दाखेरि अब निश्चय नै पनि सङ्गीतमा जब प्रवेश गरिसकेपछि सुर र ताल भन्ने कुरा अत्यन्तै आवश्यक कुरा हो। त्यो भएको हुनाले गर्दाखेरि पनि गीतमा अरूले कसरी गाएको छ त्यो कुराहरूलाई अलिकति अध्ययन गरेर अनि पनि अब सिकियो अनि हजुर जानियो।
यहाँले जान्नुभयो भनेको छ नि।
र
अब यहाँको यहाँ बोल्दा बोल्दै यहाँको चाहिँ अब यस क्षेत्रको गुरु छ भनौँ कि नभनौँ त?
हजुर होइन, गुरु त हुनुहुन्छ, किन भन्दाखेरि जो अब गुरु नै नभएको त होइन, तर मतलब धेरै जसो चाहिँ आफ्नै प्रयासले गरियो, तर मेन एउटा न एउटा बाटो देखाउन त आवश्यक पर्छ नि मानवीय जीवन।
हजुर। गुरु पनि मान्नुहुन्छ यहाँले?
होइन, मेरो सारङ्गीको गुरु एकजना गाउँमै हुनुहुन्छ, उहाँको नाम चाहिँ मैले बिर्सेँ अहिले।
हजुर
अनि मेरो हार्मोनियमको रिडहरूमा चाहिँ मेरो औँलाहरू राख्नु सिकाउने पहिलो व्यक्ति चाहिँ जितेन राई, जो जितेन राई चाहिँ मेरो पहिलो गुरु नै हुनुहुन्छ।
हजुर हजुर।
अनि उहाँ कोही म्युजिक जुन उहाँ चाहिँ म्युजिक टिचर त्यतिखेर हुनुहुन्थ्यो, उहाँकै विशेषता चाहिँ मैले उहाँसँग सङ्गत गरेँ। उहाँसँग चाहिँ म जब जब म स्कुल अध्ययनको लागि चाहिँ त्यहाँ जाँदाखेरि उहाँले चाहिँ म्युजिक सिकाउनुहुन्थेछ अनि हार्मोनियम यसरी बजाउनुपर्छ, गिटार यसरी बजाउनुहुन्छ पर्छ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। त्यो अर्थमा चाहिँ पहिलो मेरो गुरु चाहिँ जितेन राई नै हो।
जितेन्द्र राईलाई पहिलो कुरो मान्नुहुन्छ यहाँले।
हजुर हजुर
अब अलिकति रमाइलो कुरो होइन, अहिलेसम्म यहाँको एकदम लोकप्रिय गीतमा परेको हाम्रो पश्चिमी भाकामा अवस्थित छ रहेको छ नमो छ्यामा दहीमा टिका।
हजुर हजुर हजुर
पूर्वको मान्छेले पश्चिमी गीत गाउँदा पनि अहिलेसम्मको कालजय सुपरहिट गीत नमो छ्यामा, कसरी त्यो गाउने यहाँले सौभाग्य पाउनुभयो, कसरी गाउनुभयो त्यसलाई?
हजुर हजुर। अब यो यसको विषयमा अलिकति लामो इतिहास नै छ। वास्तवमा पश्चिमतिर मैले धेरैजना व्यक्तिहरूसँग मैले सङ्गत गरेँ, धेरैसँग सङ्गत गरेँ। अनि यो अर्थमा चाहिँ नि पूर्वभन्दा पश्चिम अलिकति फराकिलो क्षेत्रै पनि हो कि जस्तो मलाई भान हुन्छ। ताकि अब नारायण रायमाझी दाईसँग म पछिल्लो समयमा उहाँसँग म जोडिनु पुगेँ। उहाँकै स्टुडियो रिमा रेकर्डिङ स्टुडियोमा चाहिँ म 3 वर्ष कार्यरत भएर म बसेँ। एज अ वाद्यवादक एरेन्जर भएर चाहिँ म त्यहाँ बसेँ। हो त्यो सिलसिलामा उहाँ आफैले पनि गाइसक्नु भएको गीत हो यो नमुसे आमा दहीमा टिका।
हजुर,
अनि पछिल्लो समयमा चाहिँ उहाँको स्टुडियोमा काम गर्ने सवालमा मैले एक दिन हार्मोनियममा बसेर गाउँदै थिएँ। अनि उहाँले आफैले पछाडिबाट आएर सुन्नुभएको रहेछ, सुनिराख्नु भएको थिएछ, मलाई थाहा थिएन। अनि उहाँले सुन्नुभए पछाडि ल कृष्ण भक्तजी तपाईँले यो गीत चाहिँ तपाईँकै भयो, तपाईँकै स्वरमा रेकर्ड गर्ने सबै कुराहरू म आफै मिलाउँछु र तपाईँले नै गाउनुपर्छ भनेर उहाँले अचानक भन्नुभयो। अनि त्यो बेलामा चाहिँ मलाई कसरी एकदमै अड फिल पनि भयो। उहाँ आफैले गाइसक्नु भएको सङ्गीतकारले चाहिँ मलाई दिनुहुँदाखेरि अरूले त अब चाहिँ त्यस्तो खालको त अब हुँदैन, अब सब सकेसम्म चाहिँ आफैले गाउँ आफैले गरौँ भनेर भन्ने खालको अगाडि बढौँ भनेर भन्ने खालको चाहिँ जुन एउटा माहौल हुँदाखेरिमा चाहिँ स्वार्थ हुँदाखेरि उहाँले अचानक त्यसरी भन्नुभयो कि त्योभन्दा अगाडि पनि मैले उहाँले गाइसक्नु भएको धेरै सुनिसकेको थिएँ।
आफै अगाडि बढौँ होइन, स्वार्थीपन हुन्छ।
अनि खोइ त कुन त दाइ अब सम्भव हुन्छ भनेदेखि हुन्छ, तपाईँले अब कस्तो होला अप्ठ्यारो हुँदैन भनेर भन्ने कुरा गर्दाखेरि एकदम केही हुँदैन, मैले नै तपाईँलाई चाहिँ गराउने हो भनेर जुन एउटा चाहिँ उहाँले भन्नुभयो। अनि त्यस पछाडिबाट चाहिँ मैले अब त्यो पहिला उहाँले गाउनुभएको भन्दा अलिक फरक ढङ्गबाट एरेन्ज गरियो, ग्रुप भायोलिनहरू चलाइयो। पहिला उहाँले गाउँदाखेरि टिपिकल लोकगीत लोकपारामा लोकभाकामै थियो।
हजुर
अनि पछिल्लो समयमा चाहिँ त्यो ग्रुप भायोलिन, गिटारहरू, ढोलक तबलाहरू अनि मादलहरू, बेस गिटारहरू चलाउँदाखेरि चाहिँ अझ गीतको जुन दायरा चाहिँ बढेर आएछ। जुन पहिला जति पश्चिममा पहिल्यै पनि चलिसकेको गीत थियो, अनि त्यो गीत उहाँले गाउनुभएको जति चलेको थियो त्योभन्दा धेरै चाहिँ अलिकति दायरा चाहिँ त्यो फराकिलो घेराबाट झन् बाहिर आएको छ। अनि त्यो कारणले गर्दाखेरि पूर्व पश्चिम सबैतिर कृष्ण भक्त राई भनेर चिन्ने श्रोताहरू चाहिँ त्यहाँबाट चाहिँ फेरि अब जोडिएर आउनुभयो र दसैँको माहौल पनि थियो र त्यो बेलाको देशको अवस्था पनि अत्यन्तै दलदलमा देश थियो, अब एकदमै चपेटामा चाहिँ देश परिरहेको थियो।
हजुर,
त्यो बेलामा सबैले मन पराइदिनु भयो र यो अर्थमा चाहिँ जे होस् नारायण रायमाझी दाई अनि उहाँकै स्वयं दाई हुनुहुन्छ, यसको रचनाकार स्वर्गीय भइसक्नुभयो लक्ष्मण रायमाझी, उहाँहरू सबैलाई चाहिँ म एकदमै धन्यवादै दिन चाहन्छु।
यो गीतले यहाँलाई मेची महाकालीसम्म चिनायो, साथसाथै अन्तर्राष्ट्रिय स्तरमा पनि चिनायो भनौँ।
चिनायो स्तरमा पनि हजुर यही नै
एक लाइन सुन्न सक्छौँ हामी यो गीत?
हुन्छ। अब अलिकति एक टुक्रा म यहाँलाई सुनाइदिउँला। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
वाह, यो गीत गाइसकेपछि यहाँले कस्तो प्रतिक्रिया पाउनुभयो?
मैले यो हजुर मैले आशा त यति साह्रो नै होला भनेर त मैले सोचेको थिइनँ, तर कतिपय कुराहरू हामी सिर्जनामा लागेका मान्छेहरू यसरी नै अलिकति आशा नगरेको कुराहरू चाहिँ भइदिँदो रहेछ।
सुरुको प्रतिक्रिया बताइदिनुहोस् न हामीलाई। हजुर हजुर,
जस्तो मलाई अत्यन्तै मन परेको यो गीत, तर यति नै चल्छ या चल्दैन भनेर भन्ने कुरामा चाहिँ म एकदमै कम नै मात्रै सोचेको थिएँ, सोचेको थिइनँ।
यति साह्रो सोच्नु भएको थिएन? हजुर
अब किनभने एक त नारायण रायमाझी दाई आफैले पनि गाइसक्नु भएको गीत थियो पहिला, अनि अनि त्यो गीत गाउँदाखेरि चाहिँ अब उहाँ जस्तो एकदम त्यत्रो वरिष्ठ व्यक्तिले चाहिँ गाइसक्नु भएको, पश्चिममा त एकदमै राम्रो चाहिँ उहाँको छवि चाहिँ छ।
हजुर छ।
अनि उहाँले गाइसक्नु भएको गीत मैले गाउँदाखेरि के नै होला र भनेर भन्ने चाहिँ मेरो सोच थियो।
हजुर
तर पछिल्लो समयमा त्यो बेला ठ्याक्क दसैँको छेक पनि परिदिएको थियो।
हजुर।
अनि पहिलोपल्ट रेडियो सगरमाथाबाट बज्यो। अनि रेडियो सगरमाथाबाट बज्यो पछाडि त्यही क्रममा चाहिँ अब रेडियो नेपालबाट पनि बज्यो। बिछोडको पीडा नसके खप्न दसैँको बेलामा भन्ने गीतहरू आउँथ्यो। त्यसैको क्याटेगोरीमा चाहिँ त्यो सक्नु बित्तिकै यो गीत पनि बजाउँथ्यो। हुँदा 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 चाहिँ पछिल्लो समयमा एकदमै राम्रोसँगले चाहिँ कृष्ण भक्त राई यो गीतको गायक चाहिँ को हो भनेर भन्ने कुरा बज्थ्यो, तर गायकको विषयमा चाहिँ त्यति राम्रो चिनजान रहेन रहेछ।
त्यसपछि खोजी सोध्नु भयो।
हजुर। अनि त्यस पछाडिबाट पछिल्लो समयमा त्यसमा पनि रेडियो सगरमाथामा नै चाहिँ रेशम चौधरी त्यतिखेरको एउटा राम्रो प्रस्तुता हुनुहुन्थ्यो, इन्द्रेणी कार्यक्रम चलाउनुहुन्थ्यो।
हजुर,
अनि उहाँको कार्यक्रममा चाहिँ नि उहाँले मलाई रिमा रेकर्डिङ स्टुडियोमा भेट भएर चाहिँ तपाईँले यो गीत गाउनुभएको हो भनेर भनेर सोध्नुभयो। लु मैले नै गाएको हो भनेर भन्दाखेरि चाहिँ लु त्यसो भए तपाईँ एक दिन जसरी गरेर पनि समय म मिलाउँछु, तपाईँ आउनुहोस् भनेर भन्नुभयो। त्यसैको भोलिपल्ट पनि उहाँले बोलाउनु भयो। अनि त्यहाँनिर गएर चाहिँ म बस्दाखेरिमा चाहिँ अब कुराकानी गरियो, एक घन्टा जति चाहिँ कुराकानी गरियो। त्यस पछाडि चाहिँ एकदमै राम्रोसँगले त्यसको रेस्पोन्सहरू आउन थाल्यो। नभएदेखि त्योभन्दा पहिला कतिपय मिडियाहरूमा नारायण रायमाझीकै स्वरमा पनि कतिले भन्नुहुन्थेछ, अब नारायण रायमाझीको स्वर भनेर बजाउनुहुन्थेछ। तर पछिल्लो समयमा त्यहाँ इन्द्रेणी कार्यक्रममा रेशम चौधरीज्यूको कार्यक्रममा चाहिँ त्यहाँ बसिसके पछाडिबाट चाहिँ धेरैलाई सबै थाहा भइसके पछाडि उहाँहरूले मलाई खोज्नुभयो, कति फोन आउँथ्यो। अनि फोन आउँदाखेरि अनि पूर्वमा जाँदाखेरि पनि कहिलेकाहीँ गाउँ जाँदाखेरि पनि त्यहाँ रेडियो नेपालबाट चाहिँ प्रत्यक्ष बज्थ्यो। अनि सबैले त्यहाँबाट चाहिँ भन्नुहुन्थ्यो अब छिमेकीहरूले, अनि तपाईँले गाएको गीतहरू गीत चाहिँ हामी सुन्छौँ, यस्तो रहेछ भनेर भन्नुहुन्थ्यो। त्यो त्यतिखेर चाहिँ एकदम खुसी लाग्थ्यो। जे धेरै पछाडिको एउटा सङ्घर्ष गर्दा गर्दा एउटा सफल काम चाहिँ गर्न सकिएछ कि भनेर भन्ने चाहिँ महसुस हुन्थ्यो।
यहाँलाई लाग्यो।
हजुर
अब यहाँको 18औं एल्बम जाँदै रहेछ होइन त?
हजुर हजुर।
अहिलेसम्म यहाँले चाहिँ कति गीत गाउनुभयो, कति सङ्गीत गर्नुभयो?
अब सङ्ख्याको हिसाबले नै हेर्ने हो भने 1300 वटा भन्दा बढी नै पुग्छ मैले गाएको स्वर दिएको गीतहरू।
हजुर
तर त्यसमध्ये एकदमै कम मात्र मिडियामा चल्ने गरेको छ। अब त्यो कारण अब विभिन्न मिडिया र म बिचको चाहिँ समन्वय नहुनु पनि होला सायद।
हजुर
अनि अब सङ्गीतको हिसाबले चाहिँ सङ्गीत त धेरै त्यति साह्रो धेरै दिएको छुइनँ, दुई तिन सयवटा जति म सङ्गीत दिएको छु होला।
हजुर।
अनि अब नयाँ नयाँ भाइ बहिनीहरूले, नयाँ नयाँ साथीहरूले चाहिँ गाउनु भएको छ, अनि त्यस्तै छ।
यहाँको अब यो यत्रो सयौँ दर्जनौँ सयौँ गीतहरू बिचबाट होइन, यहाँलाई सन्तुष्ट मिल्ने गीत चाहिँ कुन हो?
हुन्छ। मलाई असाध्यै मनपर्ने गीतहरूमध्येको अब यो एउटा रुवाउँछ यो मन आफन्तैले।
अलिकति सुन्न सक्छौँ? यहाँलाई अनुरोध गरेँ मैले फेरि।
हजुर हुन्छ। रुवाउँछ यो मन आफन्तैले, हँसाउँछ यो मन आफन्तैले, पराई त पराइन हो, दुखाउँछ दुखाउँछ मन आफन्तैले, दुखाउँछ दुखाउँछ मन आफन्तैले।
वाह।
हजुर।
यहाँले जिन्दगीलाई कसरी लिनुहुन्छ?
जिन्दगी एउटा सुख र दुःख बिसाउने एउटा चौतारी हो रहेछ र एउटा यो हाम्रो शरीरमा भएको जति कुराहरू हामी हाम्रो एकमुठी सासले काम गरिन्जेल र आफ्नो दिमाग क्षमताले काम गरिन्जेल भ्याइन्जेलसम्म एउटा बोकेर हिँडिन्छ, बाँकी अरू सबै मुढा हो, एक दिन मुढै भएर जानु छ। तैपनि बाँचिन्जेल जिन्दगी जे भए तापनि बाँच्दाखेरि राम्रो सकारात्मक र फराकिलो विचारका साथ आफ्नो एउटा स्वतन्त्र, कसैलाई पनि असर नहुने तरिकाले चाहिँ स्वतन्त्र तरिकाले बाँच्नु पाउनुपर्छ भन्ने मेरो सोच हो।
छ नि अलिकति कुरा प्रसङ्ग अब सरकार र यो गायन समाज बिचको यहाँलाई राख्छु होइन।
हजुर।
गायन समाज जुन छ यहाँ जस्तो संस्था गायकलाई के गरिरहेको छ जस्तो लाग्छ यहाँलाई?
मैले त अहिलेसम्म सरकारले के गरेको छ त्यो त मैले अहिलेसम्म अनुभूति गर्नु पाएकै छुइनँ।
हजुर
यत्तिका वर्ष भयो म सङ्गीत लाइनमा लागेको, र जति जे मैले अनुभूतिहरू गरेको छु, सबै बाहिर बस्ने बरु विदेशमा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ बरु मान्छेको मन जित्नु सफल भइएको छ, जसको कारणले गर्दाखेरि ब्रेभ आर्टिस्ट भनेर नेपालमा पहिलोपल्ट मैले चाहिँ गत यो माघ महिनामा मैले पाउन सफल भएँ।
हजुर।
यो अन्तर्राष्ट्रिय एउटा जापानमा रहेको एउटा संस्था सङ्घ लगायतका अरू 7वटा संस्थाहरू मिलेर चाहिँ मलाई उपाधि दिइएको छ यो ब्रेभ आर्टिस्ट भनेर।
हजुर।
बरु विदेशी अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ त्यत्रो त्यत्रो त्यहाँनिर पुगेर नेपालको झन्डालाई आखिरी उठाउन सफल भइयो, तर आफ्नो राज्यमा यो देशमा म आफू कहाँ छु, म आफू के हो भनेर भन्ने कुरा खोज्दै जाँदाखेरि यो अलिकति हराइने पनि रहेछ। यसको मतलब के त भनेर भन्दाखेरि राज्य पक्षले हामी जस्तो मान्छेहरूलाई वास्ता नगर्नु, आफ्नो लागि आफ्नो स्थान त बनाइएको छ, बनाएको छु मैले, तर विदेशमाबाट अन्तर्राष्ट्रिय क्षेत्रबाट दिएर ल्याइएको उपाधि त्यो इज्जतलाई चाहिँ यहाँनिर त्यो इज्जत जोगाउनै गाह्रो छ।
हजुर।
भनेको मतलब चाहिँ यदि राज्यले हामी जस्तो अपाङ्गता भएका व्यक्ति सङ्गीत क्षेत्रमा लागेर केही न केही राज्यको निम्ति हामीले पनि त काम गरिरहेका छौँ भनेदेखि कहिलेकाहीँ हामी जस्तो व्यक्तिहरूको लागि पनि राज्यका त्यो स्तरमा बस्ने व्यक्तिहरूले हाम्रो लागि पनि केही न केही सोचिदिनु पर्ने हो। तर उहाँहरूलाई सायद फुर्सद रहेनछ कि के हो, जे होस् उहाँहरूले सोच्नुहोला नसोच्नुहोला, तर म निरन्तर रूपमा आफ्नो पाइला म चाल्दै जाँदैछु, जानेछु। र यो अब एक दिन अवश्य उहाँहरूले यदि हेर्नुभएछ भने पनि ठिकै छ, यदि हेर्नै नआउने नहेर्नु नै भए तापनि समाजमा म एकदम राम्रो राम्रो व्यक्तिहरूको पनि खाँचो छ र छन् पनि।
खाँचो छ, कमी छैन
त्यस्तो व्यक्तिहरूले मलाई सायद केही नभए पनि मर्दाको मलामी त केही न केही अब पाउँछु म पनि
छ नि। अब यो गायन समाजमा यहाँ सदस्य हुनुहुन्छ कि हुनुहुन्न?
छु।
गायन समाजले त यहाँहरूको लागि छुट्टै कुनै कार्यक्रमहरू ल्याएको छ कि छैन?
अब त्यस किसिमको छैन, अहिलेसम्म अनुभव गर्न पाइएको छैन होइन। अब मैले पनि बारम्बार साथीहरू जो जो प्रस्तुता समाज, सङ्गीतकार सङ्घ अनि यी सबै सङ्घहरू अनि एमआरसिएसन यी सबै सङ्घहरू संस्थाहरू हुँदाखेरिमा चाहिँ हामी जस्तो अलिकति अपाङ्गता भएका व्यक्तिहरूलाई पनि तपाईँहरूले चाहिँ एउटा स्थान दिनुपर्छ है भनेर चाहिँ मैले भनिरहेको छु। अब लोकदोहोरी प्रतिष्ठानदेखि लिएर धेरै अहिले त सङ्घ संस्थाहरू धेरै आइसकेको छ। हामीले गर्नु सक्ने कामहरू थुप्रो छ। त्यसो भएको हुनाले तपाईँहरू सङ्गठित जो जो संस्थामा चाहिँ तपाईँहरू हुनुहुन्छ अग्र स्थानमा, तपाईँहरूले चाहिँ हामीलाई पनि स्थान एउटा न एउटा दिनुपर्छ, तर सकारात्मक ढङ्गबाट। हामी किन भन्दाखेरि विद्रोह गरेर हामी त्यो माग्दैनौँ। हामी चाहिँ मलाई अधिकार चाहियो भनेर भन्दैमा म चाहिँ अब त्यो ढुङ्गा मुढा त्यो अलिकति मतलब त्यो सेन्सले म माग्दिनँ, तर एकचोटि भन्ने हो, तर उहाँले बुझ्नुहुन्छ या बुझ्नुहुन्न, बुझ्नुहुन्छ भनेदेखि उहाँहरूले एक दिन खोज्नुहोला। अब मैले खोज्नु, अब किन भन्दाखेरि नेपालमा के छ भन्दाखेरि कतिपय चाहिँ अब संस्थाले खोज्ने कि उसले चाहिँ संस्थालाई खोज्ने भनेर भने जस्तो पनि हुँदो रहेछ। तर वास्तवमा खोज्नु जो कसैले पनि आफ्नो आफ्नो दायित्व आफू आफूले निर्वाह गर्नुपर्छ। यदि किनभने धेरैजना संस्था, धेरैजना व्यक्तिहरूको संस्था हो भनेदेखि उसले उनीहरू धेरैजना र आफू एकजना, यदि एकजनाको लागि चाहिँ त्यो संस्थालाई केही हुन्छ भनेदेखि संस्थाले खोजी पनि गर्नुपर्छ र हामीले पनि सबैजना जुटेको ठाउँमा हामी एकजनाले मात्रै चाहिँ मैले पनि अब होइन म संस्थाभन्दा म ठुलो हो भनेर भन्ने म पाइतो पनि म पनि गर्दिनँ।
रोयल्टी समाज, गायन समाज, सङ्गीतकार समाज, गीतकार सङ्घलाई यहाँले सुझाव यस्तो दिइरहनु भएको छ, उहाँहरूको प्रतिक्रिया कस्तो आइरहेछ?
हजुर, अब बिस्तारै हुन्छ भनेर भन्नुहुन्छ होइन। अब त्यो बिस्तारै खोइ कहिले हो त्यो त अब उहाँहरूको के छ, कसरी वातावरण बनाउँदै हुनुहुन्छ। अब र यो अर्को कुरा चाहिँ संस्थालाई वातावरण बनाउने हामी नै पनि हो। संस्थालाई राम्रोसँगले एउटा उत्तरदायी बनाउने को हो भनेर भन्दाखेरि व्यक्ति व्यक्ति मिलेर नै संस्था बन्छ। त्यो भएको हुनाले व्यक्तिको आत्मामा भयो भनेदेखि त्यो हुन सक्ला।
यहाँको पनि आफ्नो जिम्मेवारी हो भन्ने कुरा यहाँले महसुस गर्नुहुन्छ।
त्यो त अब किन भन्दाखेरि सबैजना एउटा त्यत्रो त्यत्रो सङ्गठित भएर चाहिँ लागिराख्नु भएको छ भनेदेखि मैले चाहिँ अब नगरेर त हुँदैन।
समाजमा यहाँलाई अब अहिले त वरिष्ठ बहुप्रतिभाको धनी यहाँ हुनुहुन्छ होइन, कृष्ण भक्त राई भनेर मेची महाकाली लगायत अन्तर्राष्ट्रिय स्तरमा पनि नचिन्ने को होला र, सबैले चिनिरहेकै छ।
हजुर हजुर,
त्योभन्दा अगाडि यहाँले चाहिँ समाजमा हेपिनु पर्ने कुनै त्यस्तो समय थियो?
त्यो त यति नै हो भनेर भन्ने यकिन नै छैन। जुन कि चेतना नभएको कारणले गर्दाखेरि आफूले म आफै जन्मेको स्थानबाट नै त म तिरस्कृत भएर आएको।
किनकि एकचोटि मात्रै होइन, सयौँचोटि, दुई दुईचोटि, तिन तिनचोटि मात्रै होइन, दसौँचोटि मैले त्यहाँको लात खाएको छु, त्यहाँको बात खाएको छु। तर त्यो मेरो बाध्यता हो, मेरो रहर, के अरे मेरो रहर होइन।
तिनीहरूलाई के भन्नुहुन्छ यहाँ मिडियामा?
अब उहाँहरूलाई त्यति नै भगवान्ले दिएछ त, उहाँहरूको मन मस्तिष्क नै त्यति नै थिएछ। तर म अहिले त्यो समाजमा म तिरस्कृत भए तापनि यो समाजमा आएर म शिर ठाडो पारेर हिँडिरहेको छु। उहाँहरूलाई सद्बुद्धि दिउन् भगवान्ले। एक दिन उहाँहरूले पनि जीवनलाई फर्केर हेर्नु पर्दाखेरि जो कोही पनि अपङ्गता हुनु कसैको पनि रहर होइन, यो बाध्यता हो। मेरो ठाउँमा पनि बसेर सोच्नु भयो भनेदेखि त्यतिखेर पीडा के हुन्छ, त्यही माथि पनि आफ्नो जन्मेको ठाउँ सानै ठाउँ, सानै परदेशमा, सानैमा छोडेर परदेशिँदाखेरिको पीडा कस्तो हुँदो रहेछ त्यतिखेर उहाँलाई थाहा होला।
त्यही भन्नुहुन्छ यहाँले। अलिकति पछिल्लो समयमा एउटा चर्चामा रहेको गीत, यहाँको युगल गीत, लोकगीत बिन्ती नमस्कार,
हुन्छ, हजुर।
त्यो हामी दुई लाइन सुन्न सक्छौँ यहाँ चाहिँ।
यसको चाहिँ शब्द अलिकति पृथक पाराको छ, त्यही भएर म यो जहिले तहिले म यही कुरामा चाहिँ अल्झिरहेको छु। यो एकदमै अत्यन्तै राम्रो गीत बनेको छ, पूर्वेली लोक भाका हो। जित लिम्बूज्यूले यो एकदमै नयाँ ढङ्ग नयाँ ढाँचाबाट चाहिँ उहाँले सङ्कलन गर्नुभएको छ, शब्द लयहरू एकदम राम्रोसँगले गर्नुभएको छ। अनि तर यो अलिकति फरक टाइपको गीत भएको हुनाले पनि शब्द चाहिँ अलिकति मलाई कन्फ्युज हुन्छ। मैले राम्रोसँगले नसुनेर अध्ययन नगरेर पनि हो। अहिले चाहिँ यो चाहिँ मैले उ गरिनँ, तर जे होस् कुनै न कुनै समय, कुनै समय भन्दा पनि अबको लोकगीतहरूको उमा चाहिँ मैले तपाईँहरूलाई सुनाउनेछु स्टेजहरूमा अथवा केमा। त जे होस् अहिले चाहिँ अलिकति मलाई कन्फ्युज भयो।
पृथक शब्द भएकोले यहाँलाई अलिकति सम्झना रहेन शब्द।
हजुर हजुर हजुर।
यहाँको सुरुवाती गीत अलिकति सुनौँ न त यो छोडेर।
मेरो राष्ट्रिय स्तरमा पहिलोपल्ट रेकर्डिङ भएको हुम एउटा विवश यात्री आफ्नै पाइलामा अल्झिएको, यो चाहिँ जीवन भट्टराईको शब्द सङ्गीत अनि सुन्दर राईको शब्द हो। 2049 सालमा राष्ट्रिय स्तरमा चाहिँ रेडियो नेपालमा पहिलोपल्ट रेकर्ड भएको थियो।
हजुर
अनि यहीलाई चाहिँ म एकचोटि सम्झिन्छु तपाईँहरूलाई।
हजुर।
हुम एउटा विवश यात्री आफ्नै पाइलामा अल्झिएको, हुम एउटा विवश यात्री आफ्नै पाइलामा अल्झिएको, हुम एउटा बेथा पुरानो आफ्नै छातीमा बल्झिएको, हुम एउटा बेथा पुरानो आफ्नै छातीमा बल्झिएको।
यो रेकर्डिङ हुँदाखेरि यहाँलाई पहिलोपल्ट कस्तो लाग्यो?
म यसको इतिहास अलिकति सम्झिनु पर्दाखेरि यो पहिलोपल्ट मेरो राष्ट्रिय स्तरमा रेडियो नेपालबाट चाहिँ 2049 साल असार महिनाको समय थियो लगभग। त्यो यो रेकर्ड गरियो। रेकर्ड गरे पछाडि चाहिँ अलिक निकै पछि मात्रै बज्यो, भदौ असोजतिर मात्रै चाहिँ बज्यो। सृजनात्मक कार्यक्रम भनेर हप्तामा एकचोटि बजाइन्थ्यो अनि त्यहाँ रेडियोमा रेकर्ड भएका गीतहरू चाहिँ बजाइन्थ्यो। त्यतिखेर मैले यो गीत, मेरो आफ्नो गीत चाहिँ यो सुन्दाखेरि म अलिकति बिमारी बिमारी अवस्थाको पनि थिएँ। अनि त्यतिखेर चाहिँ मलाई एकदम एक किसिमको चाहिँ खुसी पनि लाग्यो र अर्को कुरा दुखी पनि म भएर आएँ। किनकि दुखी खुसी यो अर्थमा म भएँ कि राष्ट्रिय स्तरमा चाहिँ पहिलोपल्ट मैले रेकर्ड गर्नु मेरो एकदमै ठुलो चाहना हो, त्यो सफल भएँ। दुखी यो अर्थमा भएँ कि जति मैले चाहिँ गाउनु पर्ने थियो त्यो चाहिँ मैले गाउन सकिनँ। यसको मतलब चाहिँ के त भनेर भन्दाखेरि यो गाउन नसक्नुको कारण चाहिँ अलिकति म त्यो बेलामा मेरो बसाइको टुङ्गो थिएन राम्रोसँगले, कता के गर्ने, कहाँ अब के गर्ने भनेर भन्ने कुरा चाहिँ एकदमै अन्यल थियो। त्यो कारणले अनि स्वास्थ्यले पनि साथ दिएको थिएन राम्रोसँगले। अनि त्यस्तो अवस्थामा चाहिँ गाउनु पाउनु त पाइयो, तर त्यो अलिकति एकदमै अप्ठ्यारो तरिकाले चाहिँ गाइएको हुनाले गर्दाखेरि मैले अलिकति जति मैले गाउन सक्थेँ त्यति मैले गाउन नसक्दाखेरि दुखी भएँ।
दुःख र सुखको क्षण थियो त्यो बेला छ नि।
हजुर
अब यहाँ एक प्रकारको सबै कुराले चाहिँ अनुभवले पनि सबै कुराले यहाँ खारिएको एउटा गायक, सङ्गीतकार, वाद्यवादक हुनुहुन्छ होइन।
हजुर
अब अहिले यो पछिल्लो चरणमा सङ्गीतको विकाससँगै विकृति पनि छिरिरहेको भन्ने कुरा आइरहेछ होइन।
हजुर हजुर।
अब नयाँ प्रविष्टिहरूलाई के भन्नुहुन्छ यहाँले?
अब यो आफ्नो आफ्नो क्याटेगोरीको यो हुनुमा चाहिँ मलाई के लाग्छ मेरो अनुभूति भन्दाखेरि ग्रुपिजमको एउटा राजनीति हो कि अथवा के ग्रुप टिमवर्क, अथवा टिमवर्क त सही ढङ्गको टिमवर्क हुँदाखेरि त्यसले राम्रो सकारात्मक ठाउँमा पुर्याउँछ र सफल हुन्छ। गलत ढङ्गको चाहिँ टिमवर्क भइदियो र ग्रुपिजम भइदियो भनेदेखि त्यसले चाहिँ कतिपय कुराहरू विनाश र विकृति पनि ल्याउँछ। हाम्रो नेपालमा पनि त्यही नै भइरहेको हो। मैले केही केही मुलुकहरू विकास केही केही मुलुकहरूमा घुम्दाखेरिको अनुभव र यहाँको अनुभव गर्दाखेरि अब किन भन्दाखेरि एक थरी व्यक्तिहरू चाहिँ भन्नुहुन्छ आधुनिक जमाना हो अहिलेको भनेर भन्नुहुन्छ होइन। आधुनिक जमाना हो हुनु त, तर विकृति हुनुको लागि चाहिँ आधुनिक जमाना त होइन। आधुनिकतामा पनि सकारात्मक चिजहरू केलाएर हेर्ने हो भने थुप्रो राम्रो राम्रो चिजहरू छन्। अनि त्यो भएको कारणले यो चाहिँ एउटा भनिन्छ नि एउटा युवा ग्रुप, अनि भर्खरको किशोर ग्रुप, अनि त्यस पछाडि आधा वयसे ग्रुप, अनि त्यस पछाडि वृद्धहरूको ग्रुप, यो किसिमको काहीँ कता चाहिँ चलखेल भएको पनि भेटिन्छ। यो हुनुले गर्दाखेरि, यो हुनुको कारणले गर्दाखेरि पनि सङ्गीत क्षेत्रलाई फराकिलो दायरामा चाहिँ नहेरिनु। अब एउटा कुन ठाउँमा चाहिँ कसको चाहिँ एउटा त्यहाँनिर हुन्छ भनेदेखि कसैको प्रस्तुति छ भनेदेखि उसको सर्कलकोले मात्रै उसलाई चाहिँ सपोर्ट गर्ने, अनि ऊभन्दा फाल्टुको सर्कलको व्यक्तिहरूले चाहिँ वास्ता नगर्ने, यो किसिमको प्रविधिको कारणले गर्दाखेरि पनि त्यस्तो भएको छ। अब त्यसो हुँदाखेरि त के हुन्छ भने अहिलेको सञ्जालमा जसको पहुँचले जतिसम्म भ्यायो त्यति मात्रै भयो, तर सही ढङ्गले कलाको मूल्याङ्कन हुने हो भनेदेखि यसरी सम्भव छैन। सही मूल्य र मान्यतामा जानको लागि चाहिँ फराकिलो ढङ्गले र सकारात्मक कलाको चाहिँ सही ढङ्गले मूल्याङ्कन हुने व्यक्ति, कलालाई सही ढङ्गले चाहिँ मूल्याङ्कन गर्न सक्ने व्यक्तिको आवश्यकता चाहिँ भएको छ। अनि त्यो नहुँदाको कारणले गर्दाखेरि कतिपय कुराहरू विकृति पनि होलान्, कतिपय कुराहरू अब सही पनि भएका छन् र यो पनि बिस्तारै बिस्तारै परिमार्जित हुँदै आउँदै नै छ।
त्यो भन्नुहुन्छ यहाँले।
हजुर।
यहाँलाई अर्को एउटा मैले सोध्न चाहेको कुरा, कलाकारले राजनीति गर्नुहुन्छ के भन्नुहुन्छ यस विषयमा?
हजुर। अब यो बुझ्नु पाउनु अधिकार सबैको हो। अब किनभने कुन राजनीति कतातिर छ र देश कता के भइरहेको छ भनेर भन्ने त्यो बुझ्नु पाउने अधिकार त कलाकारको पनि हो। अब त्यो अधिकारबाट वञ्चित गराउनु नै चाहिँ हुँदैन। तर मेरो विचारमा चाहिँ अब झन्डै मुनि चाहिँ पार्टीकै झन्डा बोकेर हिँड्नु चाहिँ हामीले मिल्दैन होला जस्तो मलाई लाग्छ। किन हामी सबैको साझा हुन चाहन्छौँ। किन भन्दाखेरि एउटा पार्टीले मात्रै हामीलाई गर्नु सक्दैन रहेछ नेपालमा। अब कि त त्यस्तो हो भने कि त विकसित मुलुकहरूमा जस्तो हुन सक्नु पर्यो, जसको झन्डा उठाए पछाडि जुन पार्टीको झन्डा उठायो उसले चाहिँ उसको सम्पूर्ण रोजीरोटीदेखि लिएर सारा उनको परिवारहरूको सबै कुरो चाहिँ अब व्यवस्था गर्न सक्नु पर्यो। त्यस्तो खालको भयो भनेदेखि सायद हुनसक्छ होला। अब नेपालमा चाहिँ त्यस्तो सम्भव देखिँदैन। अब चलिन्जेलसम्म चाहिँ अब अलिकति चलिन्जेलसम्म उसको हाई हाई गर्छन्, भोलि अलिकति डाउन हुने जस्तो खालको देखेपछि एउटा न एउटा ब्लेम लगाएर पार्टीहरूले पनि लात हान्ने नै हो। अब त्यही खालको नै अहिले राजनीतिक मूलत चाहिँ राजनीतिकले सही ढङ्ग सही गति नलिनुकै कारण हामीले अलिकति दुर्दशा भोगेको पनि जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि जे होस् र कलाकारले राजनीतिकलाई बुझ्ने हो बाहिर बसेर, तर राजनीति नै गर्नु आवश्यक छ जस्तो मलाई लाग्दैन।
अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद होइन। अन्त्यमा मैले यहाँलाई सोध्न बिर्सेको कुरा र यहाँलाई लागेको कुरा केही छ भने भनिदिनुहोस् न।
होइन, यति नै हो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। प्लस यो च्यानललाई तपाईँको जुन एउटा यो यस किसिमको एउटा च्यानल अथवा यो के अनलाइन के भन्छ के टिभी आजको कुरा .com पनि धेरै धेरै धन्यवाद म तपाईँहरूलाई दिन चाहन्छु।
आजको कुरा .com।
र अब अन्त्यमा मैले भन्नुपर्ने कुराहरू यी नै हो। वास्तवमा जति नै जे गरे पनि हामी नेपाली हौँ, हामी नेपाली छौँ र भएर नै त हाम्रो पहिचान छुट्टै नै छ। यो पहिचानको कुरा गर्दा यी सारा कुराहरू गर्दाखेरि हामी कुरालाई भन्दा कामलाई महत्त्व दिउँ अबको समय, र बोलेको कुराहरूलाई व्यवहारमा उतार्नुतिर लागौँ। यही नै कुरा हो। यो यसरी भएको खण्डमा चाहिँ अब आउने नयाँ पिँढीहरूले पनि त्यही नै सिक्नेछन् र अनावश्यक समयलाई खेर फाल्नुभन्दा समयलाई बचेकुचेको समयलाई पनि सही ढङ्गले सदुपयोग गर्न सकियो र कुरामा भन्दा काममा चाहिँ हामी तल्लीन रह्यौँ भनेदेखि असम्भव केही पनि छैन, परिवर्तन सम्भव छ, हरेक कुराहरू सम्भव छ, असम्भव भन्ने नै केही हुँदैन। त्यसैले तपाईँहरू सकारात्मक सोच, फराकिलो विचारका साथमा चाहिँ सङ्गीत क्षेत्रलाई पनि एकदम सही ढङ्गले यहाँले मूल्याङ्कन गरिदिनुहोस्। आज बजारमा के चलेको छ भनेर भन्नुभन्दा पनि अब कुन नयाँ नयाँ दिन प्रतिदिन आइरहेको छ, कसले कस्तो तरिकाले चाहिँ दिइरहेको छ भनेर भन्ने कुराहरू सही मूल्याङ्कन गरिदिनुहोस्। र नयाँ र पुरानो, पुरानोले मात्रै पनि सम्भव छैन, नयाँले मात्रै पनि सम्भव छैन। देश र राष्ट्र चलाउनुको लागि नयाँ र पुरानोको सम्मिश्रण नभइकन सम्भव छैन। त्यसो भएकोले नयाँले पनि पुरानोलाई सम्मान गर्ने परिपाटी बसाउँ र पुरानोले पनि नयाँलाई माया दिने, सम्मान गर्ने परिपाटी बसाउँ। एक नागरिक र अर्को नागरिक बिचको सम्बन्ध,